सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ। त्यो जिन्दगीको यति ठुलो पीडा हो भने म अहिले सम्झिँदा पनि मलाई त्यो भक्कानो फुटेर रुन मन लाग्छ कि त्यो एउटा क्षण छ मेरो जिन्दगीमा। अब सङ्घर्ष त कति छ कति छ, अब मैले धेरै अन्तर्वार्तामा पनि भनिसकेको छु होइन। फेरि त्यही कुराहरू कोट्याइराख्दाखेरि पनि जहिले गयो मधु क्षेत्री त्यही एउटा कुरा मात्रै कति पास्टलाई कोट्याउनुहुन्छ भन्ने टाइपको कुरा पनि हुन्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज माउन्टेन संवादमा हामी जिन्दगी सोचे चाहिँ रहेन रहेछ। कहाँ जिन्दगी सोचे जस्तै हुन्छ र? जिन्दगी फुलै फुलको थुङ्गो हुँदैन। जिन्दगीलाई त्यस्तो बनाउने हो, जिन्दगीलाई अर्थपूर्ण बनाउनुपर्छ। जब हामी जिन्दगीलाई सोचे अनुरूप बनाउन सक्दैनौँ, कहिले पनि जीवनमा खुसी हुन सक्दैनौँ। जिन्दगी कसैको पनि फुलै फुलको थुङ्गो हुँदैन, सोचे जस्तै हुँदैन, तर सोचे जस्तै बनाउनु पर्छ। त्यसको लागि जीवनमा पक्कै पनि धेरै चुनौतीहरू, धेरै सङ्कटहरू, धेरै जटिलताहरू पनि जीवनमा आउने गर्दछ। जसकारण कैयौँ व्यक्तिहरू यही जटिलतामा हराउने गर्दछन्। तर कैयौँले यो जटिलतालाई चुनौतीभन्दा पनि अवसर, ज्ञानको रूपमा बुझेर आत्मसात गर्दै अघि बढ्ने गर्दछन्। अन्ततः यस्ता व्यक्तित्वहरू समाजका लागि प्रेरणादायक बन्न सफल बन्ने गर्दछन्। आज हामी त्यस्तै व्यक्तित्वसँग जसले जीवनमा धेरै सङ्कटको बेला पनि आफूलाई धैर्य धारण गरेर हरेक चुनौतीलाई सिकाइको रूपमा बुझेर आफ्नो लक्ष्यमा निरन्तर लम्किरहने र आफ्नो कर्तव्य के हो, आफ्नो अनुशासन के हो, त्यो अनुशासनलाई सधैँ र सर्वदा आत्मसात गरेर अघि बढ्ने आज एक गायिका अर्थात् लोकदोहोरी गायिकासँग हामी विशेष संवाद गर्नेछौँ। उहाँको जीवन धेरैको लागि प्रेरणादायक बन्नेछ, अर्थपूर्ण बन्नेछ भनेर आज हामीले यो संवादमा उहाँलाई जोडेका छौँ। पक्कै पनि उहाँको जीवनले धेरैको जीवनमा केही न केही प्रेरणा दिनेछ, जीवनमा बाँच्ने आधार बनाउनेछ र जीवनमा केही गर्ने उत्साह पनि थप्नेछ भनेर मैले आज यो माउन्टेन संवादमा एकजना गायिका अर्थात् लोकदोहोरी गायिका मधु क्षेत्रीसँग हामी विशेष संवाद गर्नेछौँ। उहाँको जीवनको सङ्घर्ष भोगाई र उहाँले बनाएको जीवन अर्थपूर्ण जीवनको आज हामी विशेष संवाद गर्नेछौँ। अब भने म आजकी अतिथि अर्थात् लोकदोहोरी गायिका मधु क्षेत्रीलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब मास्क खोलिदिँदा हुन्छ होला, हामी टाढै नै छौँ र मैले जसरी तपाईँले एउटा जीवनमा जुन किसिमको सङ्घर्ष गर्नुभयो, जुन किसिमको निरन्तर अनुशासित भएर आफ्नो गन्तव्यमा लागिराख्नुभयो, अन्तत तपाईँले जिन्दगी सोचे जस्तै बनाउनु भयो। तर जीवनमा तपाईँले गीत चाहिँ नि जिन्दगी सोचे चाहिँ रहेनछ भन्ने तपाईँले गाउनुभयो, तर अन्तत तपाईँले जीवनलाई अर्थपूर्ण बनाउनु भएको छ। म यो गीत तपाईँले सुरुमै गाउन अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी संवाद गर्नेछौँ।
हस्, धन्यवाद सम्पूर्णलाई यतिखेर माउन्टेन संवाद हेर्नुहुने सम्पूर्णलाई यतिखेर, अनि स्पेसली हजुरलाई पनि धन्यवाद, यति राम्रो एउटा प्रोग्राममा मलाई स्थान दिनुभएको छ।
हजुर।
खेम सेन्चुरी र अनि मैले गाएको मेरो आफ्नो एल्बममा सजिएको एउटा गीत, पछिल्लो समयमा एकदमै रुचाइएको मेरो गीत म गाउन चाहन्छु एक टुक्का।
हजुर,
लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ। Thank you.
मैले तपाईँले यो गीत गाउन लगाउनु पनि के कारण छ भने यो गीतमा ठुलो अर्थ बोकेको छ, धेरै अर्थ बोकेको छ, जो तपाईँको जीवनसँग पनि मेल खान्छ र धेरैको जीवनको लागि यो प्रेरणाको स्रोत पनि छ यो गीत र आफैमा अर्थ बोकेको गीत भएको कारणले गर्दा मैले यो सिजन नभएको कारणले पनि तपाईँलाई गाउन मैले बाध्य गराएँ। वास्तवमा यो गीत कसरी बन्यो खास?
यो गीत चाहिँ यही लकडाउनमा, यस्तै लकडाउनमा, पोहोरको सिजन 1 लकडाउनमा म कैलाली थिएँ।
हजुर।
म बाहिर जापान जाने प्रोसेसिङमा काठमाडौँबाट रुम छोडेर सामानहरू सबै छोडेर मेरो भिसा आइसकेको थियो। अनि उता जाने भनेर म फ्यामिली भेटघाटमा गएँ। उतैतिर लकडाउनमा परे पछाडि चाहिँ मेरो भिसाको टाइम सकिन सकिन लागिरहेको थियो, तर खुल्छ भन्ने आशामा थिएँ फेरि म।
हजुर
अनि कैलालीको अब यो महामारी त्यति बेला होइन, अब मान्छेले एउटा मान्छेले अर्को मान्छेलाई छुन पनि नमिल्ने यो कस्तो रोग आयो, त्यो एउटा हुन्छ नि दिमागमा चाहिँ डिप्रेस टाइपको क्या, कुनै मेरो फ्यामिली मेम्बरलाई भइहाल्यो भने यसलाई कसरी सम्हाल्न सक्ने, त्यति बेलाको सिचुएसनलाई चाहिँ अलिकति डरलाग्दो एकदमै त्यो भए पछाडि चाहिँ अनि होइन अब म जापानै जाने भएपछि एउटा गीत चाहिँ म लास्ट एउटा गीत गर्छु भनेर त्यतिखेर चाहिँ अब खेम सेन्चुरी भाइको चाहिँ एउटा सिर्जनाहरूले एउटा बजार तताइराखेको बेलामा फेरि अब खेम सेन्चुरीको र मेरो अब चिनजान अलिक पुरानो भए भएर एकदम घनिष्ठ नभए पनि अब पहिल्यैदेखि चिना भएर अनि मैले नै उहाँलाई मेरो जिन्दगीसँग यथार्थ मेल खाने गीत बनाइदिनु भाइ भनेर मैले आफैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले गीत सुनाइदिनु भयो।
हजुर हजुर हजुर
गीत सुनाइदिए पछाडि यो मन परेन भने अरू पनि गीत छन् भन्नुभयो। अनि अरू केही सुनाउनु भएन, उहाँले चाहिँ सोचे झैँ जिन्दगी रहेनछ यति दुई टुक्का गाउनुभयो।
हजुर
मलाई यही मन पऱ्यो पछाडि चाहिँ सोचे जस्तो जिन्दगी त मधु क्षेत्रीको कहाँ भएको छ र मधु क्षेत्री जस्ता धेरै मान्छेहरू छन् होइन, मैले यही गीत गाउँछु भनेर ओके गरेर म लकडाउनमा काठमाडौँ आएँ।
हजुर
उताबाट गाडी बुक गरेर प्रशासनको पास लिएर अनि यहाँ आएर रेकर्डिङको कामहरू भयो।
हजुर
जो साउन 1 गते चाहिँ हामीले बजारमा गीत रिलिज गरेको।
हजुर। तपाईँले फेरि लकडाउनको पनि कुरा गर्नुभयो, त्यो लकडाउनमा पनि धेरै मान्छेले के फिल गर्छ भने बल्ल आएर थाहा भयो कि जिन्दगी त सोचे जस्तो नहुँदो रहेछ, हामी समय अनुकूल परिवर्तन हुनुपर्दो रहेछ भन्ने कुरा जुन देखाएको छ तपाईँहरूले गीतमा त्यो झल्काउनु भएको छ।
हजुर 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 एकदमै
समय पनि त्यही छ र गीतले पनि त्यही भनेको छ। यो हो।
हजुर। त्यही त मैले भनिहालेँ नि, अब त्यति बेला त अब विश्व त्रसित थियो नि त हामी होइन।
हजुर
अब कोरोनाले गर्दा हजारौँ मान्छेहरू, कति लाखौँ मान्छेहरूले ज्यान गुमाए विश्वमा होइन। त्यो यस्तो भयावह थियो कि त्यति बेलाको लहर, एउटा मृत्युको सिजन अहिले पनि स्टिल त्यही छ होइन।
हजुर
तर त्यो हुँदाखेरि चाहिँ मान्छेले हिजो धनीले गरिबलाई हेप्ने होइन, ठुलो जातले सानो जातलाई हेप्ने, त्यो अब धनी मान्छेले गरिबी सर्छ कि भन्ने जस्तो गर्ने मान्छेहरू आज हेर्नुहोस् त, त्यही गरिब जाने चिहानमै धनी मान्छे जानु परेको छ।
हजुर
मलामी पनि एउटा मरेको लासको मलामी नै मरेको लास भइरहेको छ क्या। अनि सोचेको जस्तो जिन्दगी कसको छ र यहाँ? कसैको पनि छैन।
हजुर हजुर। तपाईँ स्पष्ट बोल्नुहुन्छ र दिलको साफ पनि हुनुहुन्छ
म एकदमै
र तपाईँले तपाईँको कहानी तपाईँले अर्थपूर्ण बनाउनु भएको छ। आज जुन स्थानमा हुनुहुन्छ तपाईँले धेरै नेपाली तपाईँले चिन्नुहुन्छ, धेरै नेपालीले तपाईँलाई प्रेम दिएको छ। यो अर्थपूर्ण जिन्दगी बनाउनुको लागि तपाईँले गर्नु परेको सङ्घर्ष,
अब सङ्घर्ष त कति छ कति छ, अब मैले धेरै अन्तर्वार्तामा पनि भनिसकेको छु होइन। फेरि त्यही कुराहरू कोट्याइराख्दाखेरि पनि जहिले गयो मधु क्षेत्री त्यही एउटा कुरा मात्रै कति पास्टलाई कोट्याउनुहुन्छ भन्ने टाइपको कुरा पनि हुन्छ। मलाई लाग्छ मेरो पास्ट, मेरो सङ्घर्षका दिनहरू होइन, आजसम्म मैले गरेको स्ट्रगलको पार्ट, त्यागहरू, हरेक कुराहरू चाहिँ मैले सबै अन्तर्वार्तामा भनिसकेको भएर म्याक्सिमम् मलाई लाग्छ अब बाहिर दर्शकहरूलाई पनि धेरैजसो कुराहरू थाहा भइसकेको छ। फेरि त्यही कुरा कोट्याइराख्दाखेरि चाहिँ जो सङ्घर्ष चाहिँ मैले धेरै गरेँ, सङ्घर्षभन्दा पनि त्याग ठुलो, अझै अझै त्याग गर्नु पऱ्यो धेरै कुराहरू।
तपाईँले अरूभन्दा नि अझ फरक तरिकाको तपाईँसँग सङ्घर्ष छ,
हजुर,
जसकारण तपाईँ आज तपाईँको जो इन्टरभ्यूहरू छ त्यो इन्टरभ्यूकर्ताले पनि तपाईँको हरेक कमेन्टमा चाहिँ पोजिटिभ भाइब दिएको देखिन्छ। तपाईँ यो मान्नुहुन्छ?
अब सबैजनाले पोजिटिभ त दिनुहुन्न होला, मैले पनि आफ्नो दिएको अन्तर्वार्ताहरू हेरिरहेको हुन्छु, प्रायः कमेन्ट पढ्छु मैले चाहिँ। मलाई चाहिँ दर्शक श्रोताले कसरी लिनु भएको छ, मलाई भन्दा पनि मैले गरेको सङ्घर्षलाई, एउटा सिङ्गल मदरले, एउटा एकल नारीले समाजमा गरेको त्याग होइन, एउटा बच्चासहित डोर्याएर काठमाडौँमा, एउटा सुदूरपश्चिमको ठाउँ छोडेर काठमाडौँमा बिताएको रातहरू, सङ्घर्षहरू, दुःखहरू, कष्टहरूलाई कुन लेभलमा राखिदिनु भएको छ त मेरो दर्शक श्रोताहरूले मधु क्षेत्रीको दुःखलाई होइन, मलाई भन्दा पनि मेरो दुःखलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर हेर्छु।
हजुर
अब दुई चारजना त अब रिस गर्ने, गाली गर्ने त आइहाल्छन् होइन। अब कतिपय मान्छेले चाहिँ अब अहिलेको वेशभूषा अनुसारले पनि गफ लगाएको भन्नेहरू पनि कमेन्टहरू पनि देख्छु होइन।
हजुर हजुर
अब अहिले त मैले नानीलाई मिडियामा ल्याउन फोर्स त मैले गर्दिनँ, पब्लिकको डिमान्ड पनि छ मधुको छोरीलाई चाहिँ एकचोटि ल्याउन पाए हुन्थ्यो भनेर।
हजुर हजुर
जुन दिन मैले मेरो छोरीलाई ल्याएर मिडियामा आउँछु नि, जुन दिन, त्यो दिन नानीले नै यथार्थ बोलोस् क्या मेरो बारेमा चाहिँ, म त्यो चाहन्छु कि।
हजुर हजुर। मैले यो तपाईँसँग सोध्नु कारण के हो भने अहिले पनि गायिका मधु क्षेत्री जस्तै धेरै ठुलो सपना बोकेर काठमाडौँको भ्यालीभित्र छन्, जसमा धेरै ठुलो सपना छन्, जो भोक भोकै बस्नु पनि बाध्य छन् अहिले पनि, तर उहाँको सपना मरेको छैन।
हजुर हजुर
उहाँको सङ्घर्ष मरेको छैन। जुन तपाईँको अझ तपाईँको स्टोरीले उहाँलाई चाहिँ के गर्ने हौसला देला कि भन्ने मैले त्यो सोचेर भएर मात्र मैले तपाईँलाई सोध्न चाहेको हो, किनकि उहाँको पीडामा तपाईँको मलम, तपाईँको स्टोरी मलम बन्न सक्नेछ र भोलि उहाँहरूलाई पनि एउटा हामी असल र राम्रो गायक देख्न पाउनेछौँ।
हजुर।
तपाईँको स्टोरीको कारणले गर्दा जीवन के रहेछ?
जीवन सबै नाटकै हो जस्तो लाग्छ मलाई, किनभने हामीलाई समयले कति बेला कहाँ लैजान्छ थाहा नै हुँदैन होइन, कसको जिन्दगीमा कस्तो घटना घट्छ त्यो पनि थाहा हुँदैन। किनभने हिजोसम्म हाँस्दा हाँस्दै खेल्दा खेल्दै मान्छे आज कोरोनाले डेथ भइरहनु भएको छ होइन। कतिपय मान्छेहरू, मान्छेको जिन्दगी एउटा नाटक हो क्या, हामीलाई समयले प्ले गराइरहेको छ क्या, हामी त्यही समयअनुसारलाई चलिरहेछौँ। जस्तै आज कोरोना छ, कोरोना आयो भनेर सबैजना ठप्प घरमा बस्नु परेको छ, यो पनि एउटा नाटक हो क्या, समयले गराइदिएको नाटक हो क्या। जिन्दगी नाटक र भोगाइभन्दा अरू केही पनि लागेन मलाई चाहिँ
नाटक र भोगाइ हो।
एकदमै।
तपाईँले समय अनुकूल भएर आफूलाई परिवर्तन गर्नुभयो, सम्भवतः त्यसै कारण आज तपाईँ यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब समयसँग कसरी परिमार्जित हुने त? तपाईँले सिकेको कुरा
त्यही त मैले भने नि, अब हिजो मलाई समयमा म जब नानी बोकेर काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन, न मेरो आफन्त थिए काठमाडौँ थिए होला नि, तर कहाँ थिए मलाई थाहा थिएन। त्यतिखेर न मसँग मोबाइल थियो होइन, आजभन्दा 63 साल अगाडि होइन। अब त्यसरी आएर अब यत्रो स्ट्रगल गरियो, समयले गरायो नि त सबै कुरा, किनभने मेरो आफ्नो रेस्पोन्सिबिलिटी, मैले मेरो खुसीभन्दा पनि मेरो छोरीको लागि मैले केही गर्नुपर्छ। किनभने मैले 9 महिनासम्म कोखमा राखेर जन्म दिइसकेपछि उसलाई फ्याल्न त मलाई अब त्यो आँखाले देखिसकेको कुरा त एउटा जब घरमा पालेको कुकुरको त कति माया हुन्छ भने मैले त उसलाई कोखमा राखेर जन्म दिएको छु। मैले उसको सपनाको लागि पनि मैले लड्नुपर्छ, यो समाजमा मैले केही गर्नुपर्छ र मैले गरेर नै देखाउँछु भनेर चाहिँ म हिजोका दिनहरूमा पनि लडिपरेँ दुःखसँगै होइन, समय सँगसँगै चलेँ नि त। हिजो मेरो समयमा केही थिएन, मैले दुःख गरेँ, आज पनि स्टिल मसँग केही पनि छैन। जस्ट एउटा मेरो एउटा नाम बन्यो होइन, अझै पनि चाहे जस्तो नाम बनिराखेको छैन, तर पनि म सङ्घर्ष गरिराखेको छु यही नामको लागि, दामको लागि भन्दा पनि नामको लागि सङ्घर्ष गरिरहेको छु। नाम सँगसँगै मेरो छोरीको लागि सङ्घर्ष गरिरहेको छु र समयलाई चिनेर नै समय सँगसँगै परिवर्तन गर्न खोजिराखेको छु आफ्नो जिन्दगीलाई। यही हो मेरो भोगाइ।
हामी यो संवाद गर्दै गरौँला।
हजुर
आज यो कार्यक्रममा एकजना राम्रो गायिका लिएर गाना गाउन दिएन भने मलाई चाहिँ आरोप लाग्न सक्छ।
हजुर
फेरि पनि म एउटा तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले धेरै गाना गाउनु भएको छ, धेरै गाना लोकप्रिय पनि छन् दर्शक माझ, तीमध्येको एउटा गाना तपाईँलाई कुन मनपर्छ?
हजुर
कर्णाली भन्ने पनि गाना छ, तपाईँले त्यो पनि जोड्नु भएको छ होइन, कालीदाई भन्ने पनि छ, तपाईँ त्यो गाना पनि छ, तपाईँलाई कुन मनपर्छ अहिले यो?
हजुर हजुर। म चाहिँ यो हाम्रो यो सोचे चाहिँ जिन्दगी रहेनछ पछाडिको चाहिँ मैले एउटा अलिकति सिक्किमेली टोन जस्तो टाइपको होइन, मयालय भन्ने हल्का सुदूरपश्चिमेली टोन, अलिकति आधुनिक प्याटर्न, अलिकति पप प्याटर्न, अलिकति लोक प्याटर्न, सबैलाई फ्लेभर मिक्स गरेर ऋषि भाइको लय शब्दमा मैले गाएको थिएँ चक्रबमसँगै मेरो एल्बम मयालय।
हजुर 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 प्लिज।
थोरै गुनगुनाउन चाहन्छु। तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले माया गरेको, तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले दिलमै सजाएको, मायालो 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 मायालो। Thank you.
निकै नै मिठो छ। तपाईँले हजुर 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 तपाईँले हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो परम्परालाई गीतको माध्यमबाट पटक पटक बजारमा ल्याउनु भएको छ।
धेरै पछाडि गीत गाउँदा अलिक डर पनि लागिरहेको छ मलाई। हजुर
तपाईँले यो गीत क्षेत्रमा म जान्छु भनेर बच्चादेखिको प्लान थियो कि पछि बिस्तारै तपाईँ योतिर टर्निङ हुनुभयो, कारण के?
होइन, यस्तो म चाहिँ एकदम मिडल क्लास फ्यामिलीमा हुर्केको मान्छे। मेरो बुवा राजनीति गर्नुहुन्थ्यो। मैले सानैदेखि बुवाको राजनीति चाहिँ यति निष्पक्ष राजनीति, यति स्वच्छ राजनीति, अहिले भन्दा त हुन त मान्छेलाई अब आफ्नो बुवाको वर्णन गरे जस्तो लाग्ला होइन, तर त्यहाँ मेरो बुवाको छुट्टै एउटा पहिचान छ क्या त्यहाँभित्र होइन।
हजुर हजुर
खुट्टामा चप्पल लगाएर गर्ने राजनीति मेरो बुवाको होइन, एउटा फाटेको सर्ट सिलाएको प्यान्टमा गर्ने राजनीति क्या।
हजुर
मलाई अहिले लाग्छ क्या त्यो कुराहरू चाहिँ जब म सहरमा पसेपछि केही बुझ्ने भएँ, मान्छेको लेभल अनुसारको ड्रेसअप हुनुपर्दो रहेछ होइन, बोली भाषा त्यो हुनुपर्दो रहेछ भनेर बुझ्दाखेरि चाहिँ मेरो बुवाको राजनीति कति निष्पक्ष, कति स्वार्थहीन क्या त्यो राजनीति होइन। म त्यो फ्यामिलीमा हुर्केको भएर पनि मलाई बच्चैदेखि बुवाको जहाँ जहाँ राजनीतिको प्रोग्राम हुन्थ्यो, यदि स्याटरडे पऱ्यो भने चाहिँ म गीत गाउन जान्थेँ त्यहाँ सानैदेखि। बुवाले पनि मलाई डोर्याएर लैजानुहुन्थ्यो। तर मैले कहिले पनि भविष्यमा म चाहिँ एउटा आर्टिस्ट बन्छु, एउटा सिङ्गर बन्छु भन्ने मेरो एम नै थिएन। मेरो एम भनेको कि लयरले लाउने ड्रेस कि नर्सले लाउने, डक्टरले लाउने ड्रेस क्या, यस्तो मन पर्थ्यो मलाई सानोदेखि।
हजुर।
अनि मैले यो दुईवटा मध्ये चाहिँ मेरो जिन्दगीमा एउटालाई चाहिँ साकार नै बनाउँछु भनेर म सोचेर हिँडिरहेको थिएँ। जस्ट अब मेरो जिन्दगीमा होइन, भाग्यमा त्यस्तै लेखिएको थियो। बिहे भयो, घरबार छुट्यो, त्यस पछाडि अब मैले एसएलसी पास गरेँ, घरमा भाइ बहिनीहरू थुप्रै हुनुहुन्थ्यो होइन। अनि बुवाको पनि अब कमाइ त्यस्तो राम्रो केही पनि थिएन, जस्तो एउटा राजनीति, अब गाउँको राजनीति थियो।
हजुर।
अनि अब त्यत्रो भाइ बहिनी पढाउँदाखेरि अब मैले अब त्यति बेलाको टाइममा डक्टर पढ्दाखेरि त केही नभए पनि 12-15 लाख त चाहिन्छ। अब मैले मेरो बुवाको स्थिति हेरेर पनि फेरि मेरो नानी भइसकेको थियो। अब मैले मेरो बुवासँग सहारा मागेँ भने मेरो छोरीलाई कसले हेर्ने त भोलि, म आफू दह्रो हुनुपर्छ भनेर एसएलसी पास गरेँ। ल म चाहिँ अब केही गर्नुपर्छ मेरो नानीको लागि भनेर म त्यसरी आएँ काठमाडौँ। आएर मलाई थाहा थिएन काठमाडौँ आउनलाई चाहिँ, म आउन त आएँ, आएर चाहिँ म विदेश जान्छु भनेर आएको खासमा काठमाडौँमा। तर मलाई काठमाडौँमा आएर विदेश जानलाई नागरिकता चाहिन्छ, मैले छोरीसँगै लान पाइँदैन भन्ने केही पनि थाहा थिएन मलाई। त्यो कुराहरूबाट म अन्जान थिएँ, म के कुरामा आएँ मलाई नै थाहा थिएन। त्यति बेला नानी बोकेर आएँ। त्यो अब मान्छेले गाउँमा
तर तपाईँलाई यो कुरा थाहा थियो कि मैले आफूलाई नै स्ट्रङ बनाउनु पर्थ्यो।
स्ट्रङ बनाउनुपर्छ, किनकि मेरो कोखमा बच्चा छ, उसले त मेरो स्तनपान गरिरहेछ नि त, मैले त उसलाई कसरी छोड्ने? मैले त आधी घन्टा छोड्यो भने पनि मेरो शरीरले मलाई दुःख दिन्छ, मस्तिष्कले मलाई दुःख दिन्छ। मेरो छोरीलाई मैले आधी घन्टा छोड्यो भने अनि मैले कसरी छोड्न सक्छु? किनकि ऊ त मेरो शरीरसँग टाँसेको रहेछ नि त, रगतसँग रहेछ नि त ऊ त। अनि त्यस पछाडि चाहिँ मैले यति यति दुःख गरेँ कि अब मैले भनेको छु नि, मैले होटेलमा भाँडा माझेँ होइन, त्यो गङ्गबुको शिव मन्दिरमा नानी काखमा च्यापेर ट्यापेरले लखेट्दाखेरि म राति भागेको छु क्या, त्यस्तो दिनहरू बिताएको छु क्या। अनि त्यो गर्दा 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 होटलमा भाँडा माझ्दा माझ्दा दोहोरीको बहिनीहरू, वेटर बहिनीहरूसँग बिस्तारै चिनजान भएपछि दोहोरीमा जब गर्ने भनेर भन्नुभयो। अब सानैदेखि गुनगुनाइराखेको मान्छे गएर गीत गाउँदाखेरि चाहिँ पानको पात गीत गाएको मैले सुन्धाराको दोहोरीमा फर्स्टमा पानको पात गाउँदाखेरि मेरो जागिर ओके भएर मैले त्यहाँबाट जब गर्न थालेको। त्यो बहिनीहरू, त्यो वेटर बहिनीहरूको कोठामा बसेर उहाँको पनि बहिनी रहेछ, उहाँलाई खाना पकाउने, उसलाई नानी छोडिदिएर मैले जब गरेँ।
मलाई तपाईँको के कुरा ठिक लाग्यो भने यो तपाईँले भन्नुभयो भने मलाई केही पनि थाहा थिएन, तर तपाईँलाई एउटै कुरा थाहा थियो कि मैले सुध्रिनुपर्छ, मैले स्ट्रङ हुनुपर्छ।
हजुर हजुर, एकदम एकदमै
तपाईँमा भएको यही कुराले आज संसार तपाईँतिर छ, यो यथार्थ हो।
एकदमै। मलाई मेरो मम्मीले होइन, त्यस्तो नराम्रो सेन्सले त होइन, जब हाम्रो घरबार बिग्रियो, झगडा हुन थालेपछि, अनबन भएपछि सम्बन्धमा मम्मीले नातिनीलाई लगेर छोडिदे भनेर भन्नुभएको थियो कि उसको घरमा छोडिदे नि त, सुध्रिन्छ कि, 2-3 दिन त यतै बस, नातिनीलाई छोड्यो भने उसले टेक केयर गर्नुपर्छ भन्ने थाहा भएर नि सुध्रिन्छ कि भनेर भन्नुभएको थियो। तर मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल यो एउटा थियो कि मैले आजसम्म कुनै पनि इन्टरभ्यूमा खुलाएको छैन, तर म पापी त होइन, तर मेरो मबाट भुल चाहिँ कसरी भयो भने मैले पनि श्रीमान सुधार्ने एउटा त्यो मम्मीको कुरालाई सुनेर, म त बच्चै थिएँ, मेरो मम्मीले पनि घरबार बिग्रियोस् भन्ने त चाहनुहुन्न नि त, तर पनि मेरो मम्मीले चाहिँ सुध्रिनुहुन्छ कि ज्वाइँ होइन, कुनै पनि छोरी मान्छेलाई अब आँगन पोलेर दिएको छोरीको घरबार नबिग्रियोस् भनेर मैले एक रात नानी छोडेको छु कि उसको घरमा होइन।
हजुर हजुर। फेरि यो तपाईँको कुराबाट अर्को कुरा पनि देखिन्छ, तपाईँले म आफै जिम्मेवारी लिन्छु भन्ने कुरो पनि त्यहाँ देखिन्छ नि त, त्यो एउटा राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई।
होइन होइन होइन, यो सुरुको स्टार्टिङको कुरा क्या, कस्तो भने मान्छेलाई भोग्नु पर्दो रहेछ क्या हरेक कुरा।
हजुर
मैले चाहिँ श्रीमानलाई सुधार्ने मेरो पक्ष थियो क्या, नानी छोडेर आइसक्यो भने उसलाई श्रीमतीको त जरुरत त पर्छ पक्कै बच्चाको कारणले भन्ने भयो नि त मलाई पनि।
हजुर
अनि त्यो सेन्स लिएर म पनि कति बच्चा क्या, अनि नानीलाई छोडेर म बेलुका माइत आएँ है, तर नानी रातभरि रोयो अरे, कसैले हेर्नु भएन अरे। अब मेरो घरमा अरू भाडावाला आर्मीको एकजना श्रीमती परिवार बस्नुहुन्थ्यो, उहाँको पनि सानो एउटा बेबी थियो क्या, अनि कसैले हेर्नु भएन। अब फोनको जमाना थिएन, मलाई त अब मेरो बच्चा मैले भने नि अलिकति एकछिन पछाडि छोड्दाखेरि पनि मलाई मेरो शरीरले दुःख दिन्छ। अब सबैलाई थाहा होला नि त, बच्चा सानो हुँदाखेरि अब एकछिन छोड्दाखेरि हाम्रो स्तनहरू कस्तो हुन्छ होइन, त्यो गानिएर आफै रसाउन थाल्छ क्या।
हजुर।
त्यो जिन्दगीको यति ठुलो पीडा हो भने म अहिले सम्झिँदा पनि मलाई त्यो भक्कानो फुटेर रुन मन लाग्छ क्या। त्यो एउटा क्षण छ मेरो जिन्दगीमा, मैले नानी छोडेर आएँ, रातभरि मलाई माइतमा निन्द्रा लागेन, तर म बिहानै सन्तानको माया र मेरो शरीरले दिएको दुःखले म छटपटिएर बिहानै जाँदाखेरि मेरो नानी बाहिर बसेर झिँगा नै झिँगा थियो कचौरामा, त्यो भाडामा बस्ने बहिनीले भात दिइराखेको थियो। अनि त्यो बहिनी मसँग रोयो क्या, दिदी तपाईँको नानीको यहाँ कसैलाई वास्ता छैन, तपाईँ आमा हो, तपाईँ लिएर जानु, तपाईँ जहाँ जानुहुन्छ तपाईँको छोरीलाई नछोड्नुहोस् प्लिज, यहाँ यिनीहरूको अगाडि चाहिँ नानीलाई यसरी नछोड्नु भन्दाखेरि चाहिँ मैले छातीमा टाँसेर त्यो चौमला धनगढीदेखि चौमलासम्म पुग्दासम्म म रोएको छु क्या। त्यो कुराले मलाई आजसम्म पिरोल छ क्या।
त्यसैले त तपाईँहरू आमा हो नि त।
त्यो एउटा क्षण छ, त्यहाँबाट मैले मेरो छोरीलाई लाइफमा मेरो जतिसुकै राम्रो सुन्दर मान्छे आएर जेसुकै गरिदिनलाई तयार होस्, तर मैले मेरो छोरी त्याग्दिनँ।
तर समयले तपाईँले अझ बढी जिम्मेवारी बनाएको जस्तो लाग्दैन?
होइन, धेरै जिम्मेवारी, किनभने नानीको उमेर सँगसँगै मलाई जिम्मेवारी बनायो।
त्यसै कारण तपाईँ आज यहाँ हुनुहुन्छ।
एकदमै।
तपाईँले समयले स्ट्रङ बनाइरहेको थियो।
हजुर
एकातिर दुःख थियो, जब तपाईँले त्यो दुःख नै जुन व्यक्तिले चेन्जको रूपमा बुझ्छ त्यही व्यक्ति त सफल हुने हो नि त।
हजुर, हजुर,
तपाईँले भोगेको जिन्दगी पनि यही हो।
एकदमै। मैले जे भने नि, जे म देखेर बोल्दिनँ, म जे भोग्छु म त्यो बोल्छु, तर देखेको कुरा म बोल्दिनँ। किनभने देखेको कुरा कतिपय कुराहरू बनावटी पनि हुनसक्छ। जस्तै हामीले दुईजना जोडी हिँडिराखेका हुन्छ, हामीले ब्लेम लगाइरहेको हुन्छौँ क्या, हाम्रो कति न्यारो माइन्ड हुन्छ, तर उनीहरू दिदीबहिनी दिदीभाइ पनि त हुनसक्छ होइन, अङ्कल भतिजी पनि हुनसक्छ, मामा भान्जी पनि त हुनसक्छ नि त।
हजुर,
तर देखेको कुरा यथार्थ हुँदैन। जुन कुरा हामी भोगेर आउँछौँ नि त्यो कुरा यथार्थ लाग्छ मलाई।
तपाईँ काठमाडौँ आउँदाखेरि पनि एक्लै आउनुभयो,
म एक्लै आएँ नानी च्यापेर।
कसरी आउनुभयो त?
कसरी आयो एकदम लामो कहानी छ। मलाई मम्मीले सुनको बाली लगाइदिनु भएको थियो बिहेभन्दा अगाडि नै, यहाँ छेड्ने चलन थियो त्यति बेला।
हजुर,
त्यति बेला त्यो बेचेर धनगढीको भाडा चाहिँ I think मलाई लाग्छ धनगढीबाट काठमाडौँ त्यति बेला चाहिँ 600 कति थियो भाडा। त्यो भाडा तिरेर मसँग त्यो सुन बेचेको पैसा,
तपाईँको साहसको हामी तारिफ गर्न चाहन्छौँ कि यो साहस हुनुपर्छ।
म घरबाट भागेर आएको नि, अन्जान बनेर आएको, कसैलाई थाहा थिएन। सबजना खेतमा रोप्न जानुभएको थियो, म फर्स्ट टाइम भागेर आउँदाखेरि चाहिँ कसैलाई थाहा थिएन। म नानी बोकेर काठमाडौँ आएर फेरि फर्केर म माइत गएको, हरेस खाएर।
तर तपाईँ जीवनबाट भाग्नु भएको थिएन।
जीवनबाट त म कहिले पनि भाग्दिनँ र यथार्थबाट पनि भाग्दिनँ म कहिले पनि।
दुनियाँ त हरेक मान्छे छोड्नै पर्छ। जब हामी सङ्घर्ष गर्छौँ दुनियाँ छोड्नै पर्छ।
पर्छ एकदमै।
दुनियाँ खुसीको लागि बनेको। फेरि तपाईँको स्टोरी सुनौँ हामी।
यस्तै यस्तै पीडादायक स्टोरी कति
होइन, निकै रमाइलो छ स्टोरी,
स्टोरी रमाइलो छ, सुन्दा रमाइलो छ, भोग्नेलाई चाहिँ एकदम।
आज रमाइलो भइरहेछ। आज तपाईँको कहानी, तपाईँको स्टोरी धेरैको लागि प्रेरणाको स्रोत बनाएको छ।
त्यो सुन बेचेर आयो, मसँग 2200 रुपियाँ थियो। म नानीलाई काखमा च्यापेर आएँ, एक जोडी कुर्ता थियो मसँग, अनि अलिअलि लुगा थियो नानीको, प्लास्टिकमा लुगा लिएर आएको थिएँ। तर कहाँ बस्ने के गर्ने केही ठेगान थिएन क्या।
यो स्टोरी रोकौँ, म स्टोरी रोकेर फेरि हजुरलाई चाहिँ एउटा मिठो गीत गाउन लाउँछु, त्यसपछि हामी यो बिस्तारै गरौँला।
ओके, मेरो र म्याक्सम खातीको स्वरमा मेरो एल्बम ब्युटी ब्युटी आजभन्दा 4 वर्ष अगाडि रिलिज भएको, म्याक्सम दाईको लय शब्दमा एकदमै रुचाइएको गीत हो त्यतिखेर चाहिँ।
हजुर, काले काले
हजुर, त्यतिखेर चाहिँ अब यस्तो मिडियाहरू धेरै नभएको भएर हजुर अलि म अगाडि आउन सकेन, सायद तकदिर।
धेरै मन पराएको गीत हो यो। तपाईँ मान्छे गोरी भयो भने काले काले भनेर चाहिँ गाउनुभएको छ त्यसमा,
एकदम मेरो माया, मलाई काले मान्छे मनपर्छ वास्तवमा भन्ने हो भने, एकदमै दिल सफा हुनु पऱ्यो।
तर दिल साफ हुनु पऱ्यो।
एक लाइन गाउन जान्छु।
हजुर प्लिज।
हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले, केटा देख्दा न्युरिन्छु लाजले, ब्युटी ब्युटी छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ। मान्छे म त गाजले गाजले, केटा देख्दा न्युरिन्छु लाजले, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ, ए मेरी जता मेरी मायालु उतै ड्युटी छ। Thank you.
निकै नै मिठो। मैले यो तपाईँले गीत गाउन किन लगाएको भने जो मान्छे सधैँ हँसिलो हुन्छ, सधैँ जो मान्छे खुसी हुन्छ, तपाईँले सधैँ मिठा गीत गाउनुहुन्छ, त्यो मान्छेले सङ्घर्षलाई पनि हँसिलो तरिकाले अगाडि बढाउँछ कि।
हजुर हजुर हजुर।
हामी अघि कहाँ थियौँ त्यहीँबाट स्टार्ट गरौँ।
सुन बेचेको कुरामा थिएँ। सुन बेचेर काठमाडौँ आउँदाखेरि चाहिँ काठमाडौँ एकदमै ठुलो सहर भन्ने हल्ला सुनेको थिएँ होइन, ठुलो पनि थियो, सबै अन्जान थिए होइन, सबैको आफ्नो आफ्नो जिन्दगी थियो यहाँभित्र, सबैको आफ्नो आफ्नो कथा थिए।
हजुर हजुर हजुर,
त्यो कथामा म एउटा कथा थपिएँ क्या। नयाँ बस पार्कबाट जब नानी काखमा च्यापेँ, जाने ठाउँ कहीँ देखिनँ होइन, यसो हेर्थेँ दुई तिनजना मान्छेहरू सडकमा बसेको देख्थेँ, ए जिन्दगी चल्दो रहेछ त होइन, सडकमा बसे पनि 2-4 दिन बस्छु, 2-4 महिना बसौँला, तर पछि त केही न केही त होला नि त।
हजुर
नानी काखमा छ, कसले के गर्ला र मलाई।
हजुर
म त नानीलाई चाहिँ देउताको रूपमा ठान्थेँ क्या, काखमा च्यापिसके पछाडि म चाहिँ सेफ्टी फिल गर्थेँ। मैले कहिले पनि आफ्नो पास्ट नलुकाउनुको रिजन के हो भने म सेफ बस्न चाहन्थेँ क्या, किनकि कसैले मलाई लगेर युज नगरोस् होइन।
हजुर
म म्यारिड हो, मेरो एउटा बच्चा छ भनिसकेपछि म सेफ भएँ नि।
हजुर
म अनम्यारिड भयो भने त मलाई गिद्धे नजर लाउने मान्छे त धेरै हुन्छन् नि त। म्यारिड भन्दा त गिद्धे नजर लाउने मान्छे कति हुन्छन् भने अनम्यारिड भएको भए के हुन्थ्यो होला होइन।
हजुर।
म कतिजनासँग युज भइसक्थ्यो होला, कतिजनाले युज गरिसक्थ्यो होला मलाई। मेरो जिन्दगी आज म मेन्टालिटी पुरै म त्यो टर्चरमा म अहिले सायद मलाई लाग्छ म त्यो लेभलमा पुग्थेँ होला जहाँ मान्छेले सुसाइड गर्छ, त्यो लेभलमा पुगिसक्थेँ होला क्या।
टर्चर।
तर म जहिले पनि नानीलाई काखमा च्यापेपछि म चाहिँ अब सेफ्टी छु क्या, मेरो देउता नै यही हो क्या, मेरो सेक्युरिटी पनि यही हो, मेरो गार्जेन पनि यही हो भनेर बस्थेँ क्या।
तपाईँको हरेक ठाउँमा कथा छ के तपाईँले प्रयोग गरेको अनुसार।
हजुर हजुर
जब तपाईँले भन्नुभयो म रोडमै बस्छेँ,
हजुर,
त्यो पनि त जिन्दगी हो।
एकदमै
त्यसले वास्तविक जिन्दगीको बारेमा सिकायो।
एकदमै,
आज तपाईँ यो ठाउँमा हुनुहुन्छ,
हजुर
आज धेरै कुरा अचिभ गर्नुभएको छ तपाईँले।
हजुर।
त्यो जिन्दगी र आजको जिन्दगीलाई तपाईँले यसो विश्लेषण गर्दा कस्तो लाग्दो रहेछ, फरक के हुँदो रहेछ?
त्यस्तो फरक त मैले अझै पनि केही बनाउन सकेको छैन होइन। जस्तो यति हो, हिजो चाहिँ सडकमा रात गुजार्नु पर्थ्यो, कसले आएर हान्छ कि होइन, आफूलाई चोट लागे पनि नानीलाई चोट लाग्छ कि, कसैले या बच्चालाई नै छुट्याएर लगेर मलाई केही यौन हिंसा गर्छ कि भन्ने जुन डर थियो नि, त्यो डर आज चाहिँ मेटिँदै गयो। किनभने मेरो एउटा वासस्थान बन्यो होइन। मैले एउटा भाडामा कोठा लिएँ, आफ्नो छोरीलाई सुरक्षित राखेँ, छोरीको उमेर सँगसँगै छोरीलाई मैले सेफ्टी तरिकाले राखेको छु। उसको लवाई खवाई, उसको स्वास्थ्य शिक्षालाई मैले कति ध्यान दिएर राखेको छु होइन। मान्छेहरूलाई अहिले भन्दाखेरि मधु क्षेत्रीले गफ हाने भन्नुहुन्छ, तर मेरा स्ट्रगलका पाटाहरू भन्ने कुरा चाहिँ एकदम त्यो भयावह छन् क्या तिनी दिनहरू। सायद मेरो फ्यामिलीलाई भन्दा पनि अझ बढी म सँगसँगै कुद्ने, ट्यापेहरूले लखेट्दाखेरि पनि मेरो काखमा च्यापिएर कुद्दाखेरिको दृश्य मेरो नानीले देखेको होइन। अरूले छोडेको खानेकुराहरू ल्याएर नानीलाई खुवाएको दृश्य त नानीले देखाएको छ नि त, भोग्ने मैले नानीले देखेको छु नि त, मेरो भोगाइ मेरो छोरीले देखेको छ। मैले दुनियाँलाई प्रुफ गर्न जरुरी नै छैन होइन, मलाई त्यो लाग्छ।
तर आज जो मधु क्षेत्री छ आम दर्शकमाझ त्यस्तो स्टोरी होला र भन्ने लाग्छ होला।
हजुर हजुर, एकदमै
तपाईँ सुन्दर पनि हुन्छ, मिठा गीत पनि गाउनुहुन्छ,
हजुर।
तर तपाईँबाटै आज हामी यस्तो कुरा सुनिरहेका छौँ, जीवनको यथार्थ भोगाइ।
होइन, नेपालमा मात्रै होइन, अलि नेपालमा चाहिँ सिरियसली किन हुन्छ भने हाम्रो अलिकति नेपाली कल्चर अलिकति डिफ्रेन्ट छ।
हजुर
एकचोटि छोरी मान्छेको घरबार बिग्रेपछि दोस्रो घरबार जुटाउनलाई अलिकति माइती पक्षले पनि अलिकति शिर झुकाउनु पर्ने, छोरी मान्छेको घरबार सकेसम्म नबिग्रिदिए हुन्थ्यो भन्ने टाइपको चाहिँ हाम्रो नेपाली समाजमा छ। यो चाहिँ एउटा राम्रो कल्चर हो। तर बाहिर त यसलाई त कतिजनासँग बिहे भयो, कतिजनासँग रिलेसनसिपमा बस्यो, त्यो त डजन्ट म्याटर, केही म्याटरै हुँदैन नि त।
हजुर हजुर
तर नेपालमा चाहिँ म जस्ता लाखौँ महिलाहरू हुनुहुन्छ होइन। अस्ति भर्खरै मात्रै मैले टिकटकमा एउटा मैले मेरो भिडियो पोस्ट गरेको छु, मैले त्यहाँ क्याप्सन पनि लेखाएको छु कि होइन, मन भक्कानिएर आउँदा पनि रुन नपाउनु मेरो कस्तो भाग्य, रुँदा रुँदै पनि हाँसेको एक्टिङ गर्नुपर्ने छोरीको खुसीको लागि क्या। रुन त मन लाग्छ नि मलाई पनि त, कहिलेकाहीँ पास्टले अल्झाइदिन्छ, प्रेजेन्टमा पनि त हरेक कुरासँग ठोकिराखेका हुन्छौँ हामी, अहिले सङ्घर्ष गरिराखेका छौँ, यही सङ्घर्षमा पनि कतिवटा बाधा आउँछन्।
हजुर
कहिलेकाहीँ चाहिँ यत्रो 15 वर्ष स्ट्रगल गर्दाखेरि पनि मलाई एउटा पनि चुनौती हात नलाग्नु किन भनेर कहिलेकाहीँ भक्कानिएर रुन मन लाग्छ, रुँदाखेरि ठ्याक्क छोरी आइदिरहेको हुन्छ क्या, रुँदा रुँदै हाँस्नुपर्छ। अनि मैले के भन्छु भने होइन मैले एक्टिङ गरेको हो, टिकटक बनाउनलाई भिक्स लगाएको भन्नुपर्ने एउटा अवस्था आउँछ क्या। त्यो भिडियो जब पोस्ट राखे पछाडि त्यो भिडियोमा I think 28-29 हजार त लाइक छ होला होइन त्यो।
हजुर।
अनि त्यहाँ मैले सबै लेडिजहरूको कमेन्ट पढेको क्या, उहाँहरूले यति राम्रो कमेन्ट रेस्पोन्स दिनुभएको छ कि दिदी सबैको पीडा यस्तै हो, हामी पनि यही पीडाबाट गुज्रिराखेका छौँ, मैले पनि मेरो छोराको लागि आँसु लुकाएर हाँस्नुपर्छ, रुँदा रुँदै हाँसिराखेको छु, तपाईँ नरुनुहोस् दिदी, हामी छौँ तपाईँको पक्षमा। मेरो मात्रै पीडा होइन, यहाँ धेरै महिला दिदीबहिनीहरूको पीडा यस्तै छ सेम।
त्यसै कारण पनि हामीले माउन्टेन संवादमा आज गायिका मधु क्षेत्रीले बोलाएका छौँ।
आज मेरो स्थान यहाँ छ र पो मैले यो बोल्ने मौका पाएको छु नि त दुनियाँ सामु होइन।
हजुर
दुनियाँले मेरो पीडा बुझ्नु भएको छ, दुनियाँले मेरो पीडा सुनिदिनु भएको छ, तर मभन्दा पछाडि लाखौँ मान्छे, लाखौँ दिदीबहिनीको पीडा चाहिँ कसले सुन्ने?
उहाँहरूको बोली मैले बोलिदिने हो क्या, मैले मेरो मात्रै बोली बोलेको होइन।
हजुर।
मभन्दा धेरै दुःख पाउने पनि त हुनुहुन्छ नि त, हुनुहुन्न र? मैले मेरो दुःख ठुलो भन्छौँ, उहाँको पनि दुःख ठुलो हुनसक्छ, तर भोगाइ फरक हो क्या। सबैले आफ्नो दुःखलाई पहाड भन्ने हो क्या।
तपाईँसँग फेरि छोरी पनि हुनुहुन्थ्यो, काम गर्नु पर्थ्यो, आफैले कमाएर छोरी खुवाउनु पर्ने, त्यसपछि पढाउनु पनि पर्ने, यो कसरी मिलाउनु भयो त यो वातावरण?
हजुर, एकदमै एकदमै, हजुर हजुर,
फेरि काठमाडौँमा एक्लै आउनुभयो, तपाईँको साहसको हामी तारिफै गर्न चाहन्छौँ।
एक्लै। मैले भने नि, मैले होटेलमा चाहिँ त्यो मोमोहरू बनाउने, भाँडाहरू धुने गर्थेँ मैले त्यति बेला। अनि त्यहाँ मोमो खान चाहिँ वेटर बहिनीहरू आउँदाखेरि चाहिँ मैले यहाँ सुन्धारामा फर्स्टमा चाहिँ मैले काम पाएको उहाँहरूबाट है। त्यही पानको पात भन्ने गीत गाए पछाडि मैले जब मेरो फिक्स भयो।
हजुर।
अनि त्यो वेटर बहिनीको पनि कोठामा चाहिँ बहिनी हुनुहुन्थ्यो, त्यो गेट खोलिदिनु पर्ने रहेछ उहाँलाई राति। अनि उहाँसँग मिलेर चाहिँ हामी एउटै रुममा बसेर चाहिँ केही महिना उहाँले मलाई एकदमै ठुलो हेल्प गर्नुभएको। रिता मेरो साथी गोर्खाको हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि मलाई राखेपछि रुममा मेरो नानी उहाँको बहिनीले हेरिदिनुहुन्थ्यो राति, हामी जबमा जान्थ्यौँ, उहाँ वेटर गर्नुहुन्थ्यो, म स्टेजमा थिएँ। म स्टेजमा हुँदाखेरि फर्स्टचोटि मैले त्यो स्टेज चढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ अन्जु पन्त दिदीको गीत चाहिँ नबिर्से तिमीलाई नपाएँ तिमीलाई एकदमै व्यापक चलेको थियो नेपालमा त्यो गीत।
हजुर।
अनि सिङ्गापुरको लाउरेहरूको टिम आएको थियो दोहोरीमा। अब त्यतिखेर त एकदम सभ्य ड्रेस हुन्थ्यो है, अहिले त अब छैन त्यस्तो माहौल।
हजुर।
अब त्यति बेला चाहिँ एकदमै यस्तो उशृङ्खल गीत पनि गाइँदैन थियो, त्यति बेला एकदमै सभ्य थियो कि उहाँहरू आउनु भएको थियो।
हजुर।
अनि मैले फाटोफुट्टो चाहिँ कहिलेकाहीँ चाहिँ मैले क्लास लिने गरिसकेको थिएँ क्या, दोहोरीमा गीत गाउँदै गर्दाखेरि चाहिँ भोकल क्लास ल्याएको थिएँ मैले बाग बजारमा सबल सङ्गीत पाठशालामा।
हजुर।
मलाई गुरुले चाहिँ तिम्रो टोन चाहिँ अलिकति एक्स्ट्रा छ, हल्का आधुनिक गीतहरू उठाउने गर भन्दाखेरि चाहिँ
तपाईँको के पक्ष मलाई मन परेको भने तपाईँले अघि पनि भनिसक्नु भएको छ, आफू स्ट्रङ हुनुपर्छ।
हजुर।
तपाईँ काम पनि गर्दै हुनुहुन्छ, फेरि आफूलाई चेन्ज पनि गर्नुपर्छ भने तपाईँ भोकल पनि सिक्दै हुनुहुन्छ त्यतिखेर।
अनि त्यो नसिकेर त म कसरी गायक बन्ने त? अब मैले न मेरो पढाइ छ, धेरै योग्यता छ, न मेरो आफन्ती छन्, न मसँग टन्न ब्याङ्क ब्यालेन्स छ होइन, न म टन्न सुन लाएर आएको मान्छे हो, म खालि रित्तो हात आएको मान्छे। अनि मैले के गर्ने त? मैले सङ्गीत रोज्दाखेरि त मैले सङ्गीत त सिक्नु पऱ्यो नि त, नोट थाहा पाउनु पऱ्यो नि त, मेरो सुर कहाँ छ, मैले कुन स्केलबाट गाउने हो, मैले केही सिकेर गयो भने भोलि म दबिन्न यो क्षेत्रमा, केही त जान्नु पऱ्यो नि त।
हजुर। हजुर।
जस्तै जिन्दगीमा पनि त मैले धेरै कुरा भोगेको भएर त म आज यो ठाउँमा छु नि त, भोग्दै नभोगेको भए त आज म कुन ठाउँमा हुन्थेँ के थाहा, मधु क्षेत्रीको नाम निशानै मेटिन्थ्यो कि। अघि मैले भने नि त्यो लेभल, जुन लेभलमा सुसाइड हुन्छ क्या मान्छेको, त्यो लेभल पो अपनाउँथेँ कि मैले होइन। त्यही भएर मैले सङ्गीत क्लास पनि सिक्दै गर्दाखेरि चाहिँ नबिर्से तिमीलाई नपाएँ तिमीलाई एउटा गीत अफर आयो मलाई, स्थायी उठाएँ टाइमिङमा, अन्तरा बिर्सेँ, अन्तरा अलिकति अप्ठ्यारो पनि छ, अफ टाइममा उठ्छ यसको।
हजुर। हजुर।
अनि त्यस पछाडि अन्तरा बिर्से पछाडि मलाई राति 10 बजे निकालियो दोहोरीबाट,
निस्किनु पनि पर्यो।
निस्किनु पऱ्यो, मलाई गीत बिगाऱ्यो भनेर निकालेँ। अब त्यहाँको साउसँग स्टाफहरू मिलेर निकाल्यो होइन, म नाम तोक्दिनँ। अहिले उहाँहरू चाहिँ हामी यो दोहोरी क्षेत्रको प्रतिष्ठानको हामी मान्छे हो भन्नेहरू, अब मैले यति भनिसकेपछि उहाँहरूले पक्कै बुझ्नुभयो होला यो कुरा।
हजुर।
मैले अघिल्ला अन्तर्वार्तामा पनि भनिसकेँ, तिनी पास्ट कोट्याएर अब हुन त केही हुँदैन होइन, तर त्यो कुरालाई मैले इगो लिएन कि मैले एकको रूपमा लिएँ क्या।
सिकाइको।
एकदमै केही कुरा चाहिँ मैले गर्नुपर्छ है। आज म जुन ठाउँबाट निकालिएँ नि, भोलि त्यो मान्छेले मलाई 10 बार खोजोस् यो क्षेत्रको लागि, मैले यति स्ट्रगल गरेँ क्या। अनि मैले सरलाई भनेँ, म सरसँग गएर रुन्थेँ, सरको म्याम पनि हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो। अनि मैले भने सर मलाई दोहोरीबाट निकालिदियो, अब मैले नानी कसरी पाल्ने भनेर म एकदम रोए पछाडि चाहिँ म खाना त्यहीँ खान्थेँ, मलाई एकदम टेन्सन हुन्थ्यो। अनि भाउजूले खाना पकाउनु भयो, अनि सरले चाहिँ मेरो साथीको दोहोरी साँच छ, लुम्बिनी दोहोरी साँच, म कुरा गरिदिन्छु भने पछाडि चाहिँ अनि सरले गीत गाउन उठाउनुहुन्थ्यो, मलाई 2 घन्टा एक्स्ट्रा क्लास दिनुहुन्थ्यो। मैले एकदम मेरो टार्गेट नै किन मलाई निकाल्यो, मलाई निकाल्ने मान्छेहरूको अगाडि म केही बन्छु। अब मैले नरोज्नु क्षेत्र यो रोजिसके पछाडि जुन मान्छेले मलाई निकालेर म पछाडि ब्याक हट्नु भनेको त म हार्नु हो नि त होइन।
हजुर।
एउटै चुनौतीले मात्रै फेल खाएर त म त पछाडि त हट्दिनँ नि त, मैले केही गर्नुपर्छ तिनीहरूको अगाडि भनेर सरसँग 2 घन्टा एक्स्ट्रा क्लास लिएर म बेलुका यहीँबाट जब जान्थेँ। अनि जबमा पनि राष्ट्रिय गीत गाइसके पछाडि सरले भनिदिनु भएको थियो त्यहाँ मेरो स्टुडेन्ट हो भनेर, राष्ट्रिय गीत पछाडि अब त्यहाँ स्टेजकै मान्छेहरूले गीत गाउने प्रचलन हुन्छ क्या त्यहाँ। अनि मैले 6-7 वटा गीतहरू उठाउँथेँ, आधुनिक गीतहरू टाइमिङमा सिक्थेँ, मेरो टाइमिङ थियो। अनि त्यस पछाडि अलिअलि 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 गर्दा गर्दै त्यस पछाडि गेस्टले पनि रुचाउन थाल्यो होइन, मधु क्षेत्रीको पर्फर्मेन्सलाई, मधु क्षेत्रीलाई रुचाउन थाले पछाडि चाहिँ त्यति बेला चाहिँ दोहोरी साँझमा मधु क्षेत्री छ भने चाहिँ छुट्टै सान हुन्थ्यो कि मलाई हेर्न आउने मान्छेहरू त्यति
हजुर। अब यस्तो यस्तो रमाइलो मान्छेको कुरा सुन्दाखेरि म भावुक भएँ कि म नै भावुक भइरहेको छु पल पलमा जुन तपाईँको स्टोरी सुन्दाखेरि।
एकदम। हजुर।
तपाईँ एकदमै रमाइलो मान्छे हो, मिठा गीत गाउनुहुन्छ, तर म तपाईँको स्टोरी सुन्दै भावुक बनिरहेको छु।
हजुर। हजुर।
फेरि पनि म हजुरलाई एउटा गीत गाउनु अनुरोध गर्न चाहन्छु, किनकि जो म भावनामा डुबेको छु त्योबाट म बाहिर निस्कु भन्ने मेरो चाहना हो भएको कारणले गर्दा।
ओके,
र दर्शकहरूलाई पनि यही भइरह होला, यस्तो रमाइलो मान्छेले यस्तो स्टोरी सुन्दाखेरि फेरि हामी रमाइलोतिर एकछिन प्रवेश गरौँ।
एकदमै। मेरो आजभन्दा 2 वर्ष अगाडि रिलिज भएको मधुसूदन डाँगीज्यूको लयमा,
हजुर,
लय शब्द उहाँको, मेरो मिज्जू होइन, उहाँले मलाई बनाइदिनु भएको गीत मैना चाहिँ भुरुरु चङ्गा झैँ तिजको गीत।
यो पनि राम्रो चलेको गीत हो तपाईँको।
हजुर, प्रकाश भट्ट दाईले निर्देशन गर्नुभएको गीत हो। कुटुमा कुटु सुपारी खाने स्याउ खाने काटेर, हे तिजैको नाचो हेर्नलाई आए बाउआमा ढाँटेर, सलल बगेको गङ्गा झैँ मैना चाहिँ भुरुरु चङ्गा झैँ, सलल बगेको गङ्गा झैँ मैना चाहिँ भुरुरु चङ्गा झैँ, मैना चाहिँ भुरुरु चङ्गा झैँ। Thank you.
आज तपाईँसँग संवाद गर्दाखेरि मलाई निकै नै खुसी महसुस भएको छ।
हजुर
एउटा जीवनको जसले अर्थपूर्ण जीवन बनाएको छ उहाँसँग म संवाद गर्दैछु,
हजुर,
निकै नै खुसी लागेको छ। तपाईँले यस्ता मिठा गीत गाउनुहुन्छ र तपाईँको स्टोरी हेर्दाखेरि निकै नै अपडाउन, धेरै अपडाउन छ। यससँग तपाईँ धेरै जुझ्नुभयो, अझ छोरी भइसकेपछि अझ थप तपाईँलाई बोझ पर्यो। त्यसैमाथि नारी, एक्लो सहर, एक्लोपन, सबैसँग तपाईँ जुझ्नुभयो।
एकदमै।
तर यो सहरमा सम्पन्न भएर पनि केही गर्न सकेन भने धेरै व्यक्तिहरू छन्, मृत्युसम्म पनि पुग्छन्।
हजुर।
उहाँहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने एकचोटि भए पनि, 20 दिन हुँदा एकचोटि भए पनि त्योभन्दा पहिला मधुजीको स्टोरी हेर्नुहोस्, तपाईँलाई धेरै प्रेरणा मिल्नेछ। म यो अनुरोध गर्न पनि चाहन्छु। यो प्रेरणा, यो सङ्घर्षमय जीवन तपाईँलाई कसरी र कसरी बन्यो खास? तपाईँ हरेक ठाउँमा पोजिटिभ हुनुहुन्छ कि?
होइन, मैले पनि त्यो बाटो नअपनाएको होइन। म पनि जब हरेस खाइसकेको थिएँ, मैले गीतहरू गरेँ। अब त्यति बेला मैले भने नि मिडियाको अब बिगबिगी थिएन त्यति बेला होइन। अब मैले स्ट्रगल गर्दाखेरि अब आज जस्तो मिडियामा रोइदिएर पुग्ने होइन, सहयोग पुग्नलाई सजिलो थिएन नि त त्यति बेला त। म एक्लै लडी परेँ, एक्लै सङ्घर्ष गरेँ, छोरीको लागि म बाँच्नुपर्छ भनेर हिँडेको मान्छे चाहिँ जब धेरै गीतहरू दोहोरी साँझमा त्यति बेला त तलब पनि धेरै हुँदैन थियो, यता छोरीको हेरचाह गरेर कोठा भाडा तिरेर बचाएको पैसाले मैले एल्बम गर्नु पर्थ्यो होइन। मधु क्षेत्रीलाई अब भन्छ नि मान्छेहरूले क्वेसन गर्छन् किन मधु क्षेत्रीलाई मधु क्षेत्री बन्न यत्रो टाइम लाग्यो त? किनभने मैले मेरो छोरीको जिन्दगी बनाउन पहिला उचित ठाने, मेरो लाइफभन्दा पनि मेरो छोरीको शिक्षा। हिजो पो दुध चुस्ने थिइन् नि त, 2 वर्ष पछाडि त उनी स्कुल जान्छन्, त्यो मेन्टालिटी बनाउनु पर्थ्यो मैले।
हजुर,
फेरि 4 वर्ष 5 वर्ष पछाडि उनी एउटा रजस्वला हुन्छन्, उनको शारीरिक बनावट फरक हुन्छ होइन, उनलाई कसरी सेभ गर्ने, उनलाई अब लुगा कपडा खानपिन हरेक कुरा मैले मेन्टालिटी पहिल्यैदेखि चाहिँ एकदमै मैले टार्गेट गर्थेँ। अनि गीत गर्दा गर्दा मेरो गीतहरू जति गरे पनि नचल्ने भइसके पछाडि चाहिँ मेरो पढाइ छैन, अब म कहाँ जाने, बिस्तारै बुझ्ने भएँ। यो अन्जान सहर सबैजना स्वार्थी मात्रै, सबैजना स्वार्थ लुट्ने, एकअर्कालाई युज गर्न पाए हुन्थ्यो, एउटाको टाउकोमा चढेर आफूले माथि छुन पाए हुन्थ्यो, जस्ट यो कम्पिटिसन देखिरहेको थिएँ। सबले यहाँ पिच रोड देख्थेँ, ठुलो सहर देख्थेँ, तर म खाल्टै खाल्टो पुरै जङ्गल देख्थेँ क्या, मैले मेरो भविष्य देखेको थिएन। अनि फेरि मैले चाहिँ एक दिन के सोचेँ भने अब छोरीलाई छोडेर मैले त्यहाँबाट त मैले टाँसेर लिएर आएँ कलेजीमा भने मैले अब मेरो छोरीलाई छोडेर मृत्यु रोज्नुभन्दा बरु यस्तै बर्खाको टाइममा छोरीलाई नै लगेर त्रिशुलीबाट आम फाल्छु भन्ने पनि मैले सोचेँ क्या, त्यो दिमागले धेरै कुराहरू सोचेँ। अनि त्यस पछाडि कस्तो हुन्छ भने एउटा नेगेटिभ पार्ट सोचिसके पछाडि त्यसको पोजिटिभ पार्ट पनि सोच्नु पर्दो रहेछ क्या।
अब हामीसँग चाहिँ नि टाइम थोरै छ, तपाईँको स्टोरी सुनिरहँ जस्तो लागिरहेको थियो र यो संवाद धेरै गर्नु मन पनि मलाई लागिरहेको थियो, तर समयले हामीलाई चाहिँ टाइम थोरै छ हामीसँग।
हजुर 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 हजुर, एकदमै।
अन्त्यमा सफलता र सफल व्यक्ति बन्नको लागि जीवनमा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र अन्त्यमा एउटा छोटो मिठो गीत पनि गाइदिनु होला।
जिन्दगीमा सफल हुनको लागि चाहिँ मेन भनेको आफ्नो लक्ष्य हो, हैन? लक्ष्य, इमान्दारिता र अनुशासित, यो तिनवटा चिज, अनि आफ्नो परिवार
सम्मान गर्नु पर्यो।
एकदमै।
ल अन्त्यमा छोटोमा एउटा गीत, अन्त्यमा पनि म तपाईँलाई गीत गाउनै अनुरोध गर्न चाहन्छु छोटोमा।
अब अन्त्यमा फेरि म यही सोचे चाहिँ जिन्दगी नै गाइदिन्छु है।
हुन्छ प्लिज।
अब जिन्दगी कसैको पनि सोचेको छैन यति बेला।
हजुर,
हे खोइ त पाउँछु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ फकाएर नखोज उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
पक्कै पनि तपाईँले भने जस्तै जिन्दगी सोचे जस्तो हुँदैन, तर त्यस्तो बनाउने हो र सङ्घर्ष गर्नुपर्छ भन्दै तपाईँको अझ सफलताले शिखर चुमोस्, तपाईँले अझै योभन्दा हामी माथिल्लो लेभलमा देख्न पाओस् भन्दै आजको यो संवाद, तपाईँको प्रेरणादायी कथा र तपाईँको गीतको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
तर सङ्घर्ष गर्नु पर्यो।
नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि जीवन सोचे जस्तो हुँदैन, फुले फुलको थुङ्गो हुँदैन, तर जीवन त्यस्तो बनाउनुपर्छ। आज हामी यो विषयमा रहेर विशेष संवाद गऱ्यौँ दोहोरी क्षेत्रकी राम्री गायिका मधु क्षेत्रीसँग। उहाँको जीवनले पक्कै पनि सबैको जीवनमा केही न केही उत्साह, उत्प्रेरणा दिनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।